साथीहरु, फेसबुकमा नाम चेन्ज कसरी गर्ने त? र अर्को कुरा यहाँनिर देख्न सक्नुहुन्छ, यस्तै प्रोफेसनल तरिकाले कभर फोटो र प्रोफाइल फोटो कसरी बनाउने त, ताकि तपाईको फलोअर्सहरूले, भ्युअर्सहरूले हेर्न बित्तिकै तपाईको प्रोफाइलमा क्लिक गरेर त्यहाँनिर भिजिट गरून्, त्यस्तो खालको तपाईहरुले कभर फोटो र प्रोफाइल फोटो बनाउन सक्नुहुनेछ है त। सो आजको भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई पहिलो कुरा फेसबुकमा नाम चेन्ज कसरी गर्ने र दोस्रो कुरा चाहिँ तपाईले प्रोफेसनल तरिकाले कभर र प्रोफाइल फोटो कसरी बनाउने र अर्को कुरा भनेको बियोमा चाहिँ कुन तपाईले क्याटेगोरीको भिडियो बनाइराख्नु भएको छ त्यस्तो तरिकाले चाहिँ डिस्क्रिप्सन कसरी लेख्ने, यी सबै कुराहरू आजको भिडियोमा मैले सिकाउन गएको छु। त्यसैले गर्दा तपाईहरु पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ, फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने साथीहरु यो भिडियो एकदमै तपाईहरुलाई काम लाग्नेवाला छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला है त। सो म ढिलो नगरी सबैभन्दा पहिला म तपाईहरुलाई फेसबुकमा नाम कसरी चेन्ज गर्ने त्यो कुरा सिकाउँछु, त्यसपछि कभर फोटो र प्रोफाइल फोटो कसरी बनाउने ती कुराहरू सिकाउँछु है त। अब साथीहरु म यहाँनिर मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। सिधै म यहाँनिर माथि यो प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ अहिले यहाँनिर मैले कभर फोटो पनि लगाएको छैन र अर्को कुरा यहाँनिर नाम देख्न सक्नुहुन्छ आरपिबी डिजिटल नेपाल छ है त। सो अब नाम चेन्ज गर्नको लागि साथीहरु सबैभन्दा पहिला माथि यो तिनवटा थ्री ढर्कामा दाबिदिनु होला। यस्तै ढर्कामा दाबिसके पश्चात सिधै तल देख्न सक्नुहुन्छ तपाईँले सेटिङ एन्ड प्राइभेसी है त। यसमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसके पश्चात साथीहरु यहाँनिर सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसके पश्चात यहाँनिर चाहिँ तपाईहरुले प्रोफाइलको नाम चेन्ज गर्दै हुनुहुन्छ भने माथि अकाउन्ट सेन्टर भनेर देखाउँछ। यहाँनिर अकाउन्ट सेन्टरबाट तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले पेजको नाम चेन्ज गर्दै हुनुहुन्छ भने स्क्रल गर्नुहोला। स्क्रल गरिसके पश्चात तल देख्न सक्नुहुन्छ यहाँनिर पेज सेटअप भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिदिनु भने साथीहरु माथि देख्न सक्नुहुन्छ नेम भनेको छ, यसमा म क्लिक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ आरपिबी डिजिटल नेपाल छ। अब यहाँनिरबाट हामीले नाम चेन्ज गर्न सकिन्छ है त। अब सिम्पली तपाईहरुले चाहिँ कस्तो क्याटेगोरीको भिडियो बनाउनुहुन्छ र तपाई चाहिँ नाम चेन्ज गर्न अलमल परिराख्नु भएको छ, के नाम राखौँ के नाम राखौँ भन्ने भएको छ भने सिम्पली तपाई चाहिँ च्याट जिपिटीमा गएर तपाईले कस्तो खालको भिडियो बनाउनुहुन्छ तपाईले चाहिँ मलाई त्यस्तै खालको चाहिँ एउटा नाम चाहिँ दे भनेर च्याट जिपिटीलाई भन्नु भने धेरैवटा नाम दिन्छ। त्यसमा तपाईले चुज गरेर कुन नाम राम्रो लाग्छ त्यही नाम राख्न सक्नुहुन्छ है त। सो अब यहाँनिर मैले चाहिँ आरपिबी डिजिटल नेपाल छ, अब यसलाई चाहिँ म आरपिबी क्रिएटर बनाउँछु। यहाँनिर म देख्न सक्नुहुन्छ आरपिबी CREATOR creator. यहाँनिर यति गरिसके पश्चात अब सिम्पली तपाईहरुले चाहिँ यहाँनिर रिभ्यू चेन्जमा यसरी क्लिक गरिदिनु। यहाँनिर म रिभ्यू चेन्जमा क्लिक गर्छु। अब यति गरिसकेपछि सबमिट फर अप्रुभल भनेको छ, यसमा यसरी फेरि क्लिक गरिदिनु। अब यति गरिसके पश्चात साथीहरु देख्न सक्नुहुन्छ माथि आरपिबी क्रिएटर भइसकेको छ। 60 दिनसम्म चाहिँ हामीले नाम चेन्ज गर्न पाउँदैनौँ, नाम परिवर्तन गर्न पाउँदैनौँ। यसको 2 महिनाको टाइम हुन्छ है त। सो अब यहाँनिर आरपिबी क्रिएटर भइसके पश्चात अब यहाँनिर म प्रोफाइलमा आउँछु। प्रोफाइलमा आइसके पश्चात अब म यहाँनिर रिफ्रेस गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ आरपिबी क्रिएटर भइसकेको छ। अब हामीले आकर्षण होला, यानि कि एकदमै तपाईहरुले प्रोफाइल र कभर फोटो बनाउन जान्नुभएको छैन भने अब त्यही कुरा म सिकाउँछु है त। यहाँनिर देख्न सक्नुहुन्छ मैले आरपिबी क्रिएटरकै यहाँनिर चाहिँ कभर र प्रोफाइल फोटो बनाउँछु। अब तपाईहरुले पनि के नाम राख्नुभएको छ त्यही नाम राख्नुभएको छ भने चाहिँ अब सिधै त्यसको लागि चाहिँ तपाईहरु आफ्नो यहाँनिर मोबाइलमा भएको च्याट जिपिटीमा आउनुहोला। च्याट जिपिटीमा आइसके पश्चात साथीहरु यहाँनिर तपाईहरुले चाहिँ यो तलबाट लेखेर पनि गराउन सक्नुहुन्छ, यदि तपाईहरुले यहाँबाट भोइस गरेर पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अहिले भोइस गरेँ भने चाहिँ मेरो आवाज म्युट हुन्छ, त्यसैले गर्दा मजा आउँदैन। तपाईहरुले चाहिँ यहाँनिर भोइस गरेर गर्न सक्नुहुन्छ। के हो, जस्तै तपाईहरुले चाहिँ मानिलिउँ मैले अहिले आरपिबी क्रिएटरको चाहिँ यहाँनिर लोगो बनाउन खोजिरहेको छु, कभर फोटो बनाउन खोजिरहेको छु नि, म भन्छु हाई च्याट जिपिटी, मलाई आरपिबी क्रिएटरको एउटा लोगो बनाएर दिनुहोस्, जसमा चाहिँ मैले आरपिबी क्रिएटर भनेपछि जुनै पनि नयाँ टेक्निकल टाइपको मैले भिडियोहरू हाल्छु अथवा कुनै बच्चाहरूको खेलाउन अथवा तपाईहरुले कस्तो क्यारेक्टरको भिडियो बनाउनुहुन्छ त्यही अनुसारले हालिदिनु होला। अब त्यति हालिसके पश्चात यहाँनिर मैले चाहिँ लेखिसकेको छु, मैले यहाँनिर सेन्ड गरिदिन्छु। अब हेरौँ यो प्रोफाइल फोटो कसरी बनेर आउँछ है त। तपाईहरुले पनि यही तरिकाले जस्तै बोलेर होस् अथवा तपाईहरुले म्यानुअली टाइपिङ गरेर पनि गराउन सक्नु। फाइनली यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु हाम्रो प्रोफाइलको फोटो बनेर आइसकेको छ। यहाँनिर यस्तो खालको दिएको छ, देख्न सक्नुहुन्छ आरपिबी क्रिएटर भनेपछि यस्तो खालको दिएको छ। अब यसलाई चाहिँ सिम्पली माथि देख्न सक्नुहुन्छ यो डाउनलोडको अप्सन, यहाँनिर डाउनलोड यसमा चाहिँ यसरी तपाईहरुले क्लिक गरिदिनु होला। यति गरिसके पश्चात यो डाउनलोड भयो। अब यो चाहिँ हाम्रो प्रोफाइलको लागि मात्र हो। अब हामीलाई त्यो पछाडिको कभर फोटो नै चाहिन्छ। त्यसैले गर्दा तपाईले भन्नुहोला, फेरि के भन्नुहोला भनेपछि मलाई चाहिँ जुन यो जस्तै प्रोफाइलको फोटो बनाउनु भएको छ त्यस्तै हुनु पर्यो र मलाई चाहिँ कभर फोटो बनाएर दिनुस् भनेर भन्नुहोला। यहाँनिर मैले भनिसकेको छु। अब म यहाँनिर यसलाई पोस्ट गरिदिन्छु। यहाँनिर मैले पोस्ट गरिदिएँ। अब मलाई चाहिँ सेम यस्तै हुनुपर्छ र यो चाहिँ अहिले प्रोफाइल फोटोमा थियो भने अब मलाई कभर फोटोको बनाएर दिनुस् भनेको छु। अब यो देख्न सक्नुहुन्छ कभर फोटो एकदम सानो साइजमा, फेसबुकको साइजमा बनाएर दिन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, माथि प्रोफाइल फोटो बनिसकेको छ, तल देख्न सक्नुहुन्छ हाम्रो सेम यहाँनिर देख्न सक्नुहुन्छ कभर फोटो बनेर आइसकेको छ। अब यसलाई पनि म यसरी क्लिक गर्छु, यहाँनिर चाहिँ म यसरी डाउनलोड गर्छु। अब यो डाउनलोड गरिसके पश्चात हामीले अझै एउटा कुरा च्याट जिपिटीसँग माग्नुपर्ने छ। अब मैले यहाँनिर के माग्छु भनेपछि साथीहरू, मलाई यहाँनिर जस्तै मलाई यो पेजको बिआइओ है त, तपाईले बिआइओ हान्नु होला, बिआइओ पनि लेखेर दिनु भन्छु, पनि लेखेर दिनु भने है त। अब यहाँनिर हामीलाई बिआइओ पनि चाहियो, त्यसैले गर्दा मैले बिआइओ पनि लेखेर दिनुस् भनेर च्याट जिपिटीले नै मैले काम लगाएँ त। सो तपाईहरुले अब आफ्नो हिसाबले पनि बिआइओ लेख्न सक्नुहुनेछ, तर मैले चाहिँ यहाँनिर च्याट जिपिटीले लेखेँ। अब देख्न सक्नुहुन्छ यहाँनिर ChatGPT welcome to RPB creator, यहाँ तपाईहरुले बच्चाका लागि रमाइला र मनोरञ्जन भिडियोहरू पाउनुहुनेछ भनेछ। यहाँनिर त्यो देख्न सक्नुहुन्छ। अरू अरू यहाँनिर जो क्याटेगोरीहरू पनि छन्। अब यसलाई यसरी सिम्पली कपी गरिदिनु होला। यहाँनिर यो कपीको अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर कपी गरिदिनु होला। अब तपाईले आफ्नो हिसाबले पनि बिआइओ लेख्न सक्नुहुन्छ। अब ब्याक गरिदिनु, ब्याक गरिसके फेसबुकको प्रोफाइलमा आउनु होला। प्रोफाइलमा आइसकेपछि अब हामी प्रोफाइल फोटो चेन्ज गर्छौँ। यहाँनिर मैले प्रोफाइल फोटोमा क्लिक गरेँ, यहाँनिरबाट मैले सेभ गरिदिएँ। अब देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर जो फेसबुकको प्रोफाइल फोटो यहाँनिर मैले पोस्ट गरिसकेको छु, अर्थात् लगाइसकेको छु। अब यहाँनिर कभर फोटो पनि म यहाँनिर सेभ, त्यसको लागि यहाँनिर यो क्यामेराको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक यहाँनिर अपलोड फोटोमा यसरी क्लिक गरिदिनु, यहाँबाट चुज गरिदिनु होला। अब यो पछाडि देख्न सक्नुहुन्छ, यहाँनिरबाट तपाईँले अझै म्यानुअली यहाँनिर टच गरेर यसरी मिलाउन सक्नुहुन्छ। यहाँनिर एकदम क्लियर देखिसकेको छ। अब म यसलाई पनि यहाँनिर सेभ गरिदिन्छु। अब यति सेभ गरिसके पश्चात जो हामीले बियो उताबाट मागेको थियौँ देख्न सक्नुहुन्छ यहाँनिर यो मैले पुरानो आरपिबी डिजिटल नेपाल हुँदाखेरि चाहिँ यो बियो लेखेको थिएँ, यहाँनिर चाहिँ अहिले त्यो बियो छ भने अहिले जो मैले यही नामकै क्याटेगोरीको बियो लेख्न पठाएको छु च्याट जिपिटीलाई, अब त्यो पनि म एड गर्छु। त्यो एड गर्नको लागि चाहिँ सिम्पली तपाईँहरूले के गर्नु होला, माथि यो तिनवटा थ्री डटमा दाब्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ पेन्सिलको आइकनमा दाबे पनि हुन्छ। यहाँनिर पेन्सिलको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भने यहाँनिर बिआइओ यहाँनिर देख्न सक्नुहुन्छ। अब सिम्पली तपाईँहरूले चाहिँ यतापट्टि यो पेन्सिलको आइकनमा यसरी क्लिक गरिदिनु होला है त। यहाँनिर म क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ बिआइओ हामीले चाहिँ 255 सम्म लेख्न पाउँछौँ। अब यसलाई चाहिँ म यसरी के गर्छु भनेपछि अब यसले चाहिँ मैले यहाँनिरबाट हटाइसकेको छु। अब सिम्पली जो मैले कपी गरेको थिएँ त्यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँबाट अब यसलाई पेस्ट गरिदिएँ। अब पेस्ट गरिसके पश्चात यहाँनिरबाट चाहिँ मैले यति मात्र लेख्न मिल्यो, फलो गर्नुहोस् भनेको छु। ल यति राखेँ। अब मैले यहाँनिर सेभ गरेँ। अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले बियो पनि लेखिसकेँ, प्रोफाइल फोटो पनि लगाइसकेँ, कभर फोटो पनि लगाइसकेँ। अब हाम्रो जो यो पेज चाहिँ चमकदार देखिन्छ है त, हेर्ने लायकको देखिन्छ। अब म यहाँनिर ब्याक गर्छु। ब्याक गरिसके पश्चात यहाँनिर एकचोटि रिफ्रेस गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ फाइनली यहाँनिर यस्तो खतरा तरिकाले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल फोटो, यहाँनिर कभर फोटो अनि बियो यहाँनिर देख्न सक्नुहुन्छ। हो यस्तै भयो भने चाहिँ कतिपय साथीले यसो हेर्न बित्तिकै यो चाहिँ प्रोफेसनल तरिकाले चाहिँ रहेछ, यो कन्टेन्ट कस्तो रहेछ, अथवा तपाईँले जुन नाम र तपाईँले प्रोफाइल कभर फोटो बनाउनु भएको छ त्यस्तै कन्टेन्ट हाल्नुभयो भने एकदमै तपाईँको चाहिँ धेरै फलोवर्सहरू त्यहाँ तपाईँको यो जो प्रोफाइलको त्यहाँनिर आकर्षण देखेर पनि धेरैजना साथीले फलो गर्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँहरूले चाहिँ च्याट जिपिटीलाई सोधेर प्रोफाइल फोटो कभर फोटो बनाउन सक्नुहुन्छ अथवा बियो पनि लेख्न सक्नुहुन्छ भने सो तपाईँले नाम कसरी चेन्ज गर्ने यी कुराहरू मैले सिकाइसकेको छु। सबै साथीहरूले काम लाग्ने भिडियो रहेको छ। त्यसैले गर्दा भिडियो मन पर्यो भने एउटा कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर मसँग जोडिनु होला र मलाई पनि ऊर्जा मिल्नेछ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ लिएर आउनको लागि। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।